हेलो नमस्ते टासी दिले, good morning, welcome back to my YouTube channel. आज पनि अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु है साथीहरू। बिहान बिहान स्टार्ट गरिसकेको छु भिडियोलाई। अनि आज पनि मस्तसँगले घाम लागेको छ बिहान बिहानै। अनि म चाहिँ हिँडेको साथीहरू आज पनि उही त्यही त हो नि, डेली ड्युटी के गर्नु, आफूले मात्रै खाएर भएन साथी हो, वस्तुभाउलाई पनि हेर्नै पर्यो, घाँस दिनै पर्यो। अनि म चाहिँ हिँडेको अब पुगी पनि सकेँ। अनि अब भिडियो पनि स्टार्ट गरिहाल्नु पर्यो भनेर चाहिँ स्टार्ट हान्दै गएको नि साथीहरू। अनि नयाँ साथीहरू यदि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। पुरानो साथीहरूले चाहिँ लाइक कमेन्ट गरेर भिडियोलाई पुरा वाच गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यो भन्दै आजको दिन के कसरी बित्छ त मेरो, तपाईँहरूले मेरो डेली भ्लग हेरिराख्नु भएको छ। मेरो डेली भ्लग चाहिँ दिनको ठ्याक्कै 1 बजे आउँछ। त्यही भन्दै आजको भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियो स्टार्ट गर्न चाहन्छु साथीहरू। अनि यहाँबाट देखिने थोरै उयो पनि देखाउनु पर्यो भ्यू, सर ल ल ल ल ल ल सर। र यो माथि देखिने चाहिँ साथीहरू पाथिभरा हो है, यो टुप्पोमा देखिन्छ नि यहाँ, यो पाथिभरा पाथी जस्तै पाथीमा कसरी भर्दाखेरि कसरी उयो हुन्छ हैन, चुली पाथिभरा, चुली पाथीमा भरेको पाथिभरा हो, त्यही हो है पाथिभरा। अनि घाम चाहिँ पर लागेको छ। अनि यता हाम्रो जङ्गल छ, अनि हाम्रो यता भैँसी गोरु छन्। अनि अब यिनीहरूलाई म घाँस हाल्नु आएको साथीहरू, लु हेर्दै गर्नुहोला साथीहरू। अब चाहिँ म यहाँनिर सिमी टिप्नु आएको, सिमी टिपेर अनि यहाँनिर भटमास काटेर ढड काटेर रेडी गरिराख्नु पर्यो। हिजो पनि दिउँसो गरेको, बाफ्रे घामले पोलेर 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 हिजो त भ्याएन बिहान, हिजो बिहान मकै भचाएको, त्यही भएर भ्याएन र दिउँसो गरेको साथीहरू। एक उयो के अरे सिमी टिप्नु नै 1 घन्टा लागेको, भटमास कता ढड कता। अनि त्यही भएर आज चाहिँ बिहानै आएको छु। सिमी पनि खासै छैन रहेछ आज चाहिँ, हिजो त बाफ्रे सिमी टिप्नु नै कति बेर लाग्यो भनेदेखि my God, oh my God luck. यहाँ चाहिँ रहेछ अलिकति। ल साथीहरू हेर्दै गर्नुहोला, म यहाँ सिमी टिप्छु अनि त्यहाँदेखि भटमास काट्छु, सिमी टिप्छु अनि त्यहाँदेखि ढड काट्छु अनि भटमास काट्छु अनि घाँस काट्छु। हेर्नु न घाँस पनि यहाँ भित्तामा यति धेरै घाँस छ होइन। अनि त्यस पछाडि रेडी गरिराख्नु पर्यो। अनि दिउँसो त मै हो फेरि गोठालो होइन। अनि आएर सट्ट खोलेर चराएर किलो सिलो सारेर बाँधेर अनि घरमा गएर फेरि मेरो अर्को काम तनाव छ साथीहरू। यसपालि कमेरोहरू यो हामी त चुन सुन लाउँदैन होइन, कमेरो नै लाउँदै आएको पहिल्यैदेखि, अनि कमेरो नै लाउँथ्यो होइन। अनि यसपालि चाहिँ कमेरो पनि नलाउने भयो, मैले हिजो अस्ति कहिले पनि भनेको थिएँ। अनि त्यहाँदेखि कमेरो नलगाए पनि अब हल्का उयो गर्नु पर्यो भनेर सबै धुवाँसो लगाएर कालो कालो भएको छ। अब आगो फुकेर उयो गरेको घर त त्यस्तै त हो नि, कालो हुन्छ एकैछिनमा। कमेरै लगाए पनि 2-3 दिनमा त्यस्तै नै भइहाल्छ। अनि त्यहाँदेखि कमेरो नलगाए पनि यो के अरे गोबर माटोले चाहिँ लिप्नु पर्यो भनेर सोचिराखेको। अनि अब दसैँ त आइसक्यो हो साथीहरू। अनि सबैले लिपिसके, हाम्रो मात्रै छैन, भ्याएकै छैन, के गर्नु, मान्छे नै नभएको भन्दा पनि मान्छे त छौँ खै, के के गर्दा गर्दै भ्याइने भएन। फेरि सानो नानी छ कि, नानीले गर्दाखेरि अल्झाउँछ एकातिर। अब आफू मात्रै भएको भए त सट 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 काम गर्नु मिल्थ्यो, नानी हेर्नु पर्यो।
एकछिन नानी समाउनु पऱ्यो भने यता गर्नु पऱ्यो भने नानी छ त्यही खालको मान्नै नमान्ने। अनि त्यहाँदेखि त्यस्तै छ साथीहरू। अब आज के के गर्छु म हल्का फुल्का तपाईँहरूलाई म देखाइहाल्छु। ल साथीहरू, मेरो काम सिद्धियो बल्ल बल्ल, असिन पसिन भएर घामले पोलेर। ल साथीहरू, अब चाहिँ म घरतिर लाग्छु। मैले यहाँनिर काटेको, अनि यहाँ हेर्नुहोस् मैले यस्तो छ भटमास। तपाईँहरूलाई थाहा छैन भने भटमास चाहिँ यस्तो हुन्छ है। अनि अब चाहिँ म घरतिर लाग्छु है साथीहरू। घामले पोलेर कस्तो भएको छ भने हेर्नु न, सरर यहाँ माथि कञ्चनजङ्घा पनि देखिन्छ यहाँबाट साथीहरू। तर अहिले यहाँ कुहिरोले छेकिरहेछ होइन, भोलि पर्सि कुनै दिन म मजाले खुलेको बेलामा देखाउँछु। कस्तो राम्रो भ्यू हो। पानी नआएर यहाँ हेर्नु न कति बिजोग छ लु मलाई। यहाँ हेर्नु त लु, अब कहाँ लुगा धुने यहाँ? अब यहाँ धुनु मिल्छ त यस्तोमा? न धारा बनाऊ भन्दा नि छैन, कसरी कहाँ बनाउनु? त्यही भएर यहाँनिर लुगाको पोको बोकेर साथीहरू म चाहिँ यहाँ हुन्छ कि कतै भनेर आएको छु। आउनु चाहिँ पानी नआएर कहिलेदेखिको लुगाहरू थुपारेर अब आउँछ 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 भन्दा भन्दै खै त अब यति चाहिँ लिएर आएँ। अब धुनु मिल्छ मिल्दैन भनेर यति चाहिँ लिएर आएको। अब यति चाहिँ दुःख सुख धोएर लानु पऱ्यो यसरी। के गर्नु त अनि, पानी पर्खिँदा पर्खिँदा अरू नि कति छ धुनु, खै मिल्दैन त, कसरी धुने हो? यसरी धुनु पर्ला। साथीहरू, अहिले चाहिँ म यहाँनिर गोठालो गर्नु आइपुगिसकेँ। यस्तो साह्रो गर्मी त ए, तर के गर्नु होइन, पानी पर्दा पनि सुख छैन, घाम लाग्दा पनि सुख छैन। आया मेरो ब्रान्ड न्यू छाताले यहाँनिर हेर्नु न तपाईँहरू मेरो कपाल तानिदिएको। अनि यस्तै छ साथीहरू, पानी पर्दा पनि पानी पऱ्यो भनेर वाक्कै लाग्ने। अस्तितिर त अब घाम लाग्नु थालेको त 4-5 दिन चाहिँ भयो होला हौ। अनि पानी पर्दाखेरि त यति दुःख भएको, यति सास्ती भएको साथीहरू। अनि घाम लागोस् घाम लागोस् भन्दै भगवान्सँग प्रार्थना गर्दा गर्दा घाम लाग्नु थालेको। घाम लाग्दा पनि गाह्रै रहेछ है साथीहरू, के गर्नु। अनि गर्मीले खपि नसक्नु भएर टाउको जिक धोएँ, जिउ नुहाउने त अब टाइमै मिलेन, त्यही हो। अनि हतार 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 साथीहरू लुगा धोइवरी अनि टाउको जिक पखालेर अनि फेरि हतार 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 यता आउनुपर्ने मेरो काम यस्तै छ साथीहरू, के गर्नु, भ्याइ नभ्याइ। अब के अरे मरेपछि मात्रै फुर्सद हुन्छ भन्छ मान्छेको जुनीमा, मेरो पनि त्यस्तै हुने भयो। बिहान पनि यति धावा होइन साथीहरू, त्यति धावा गर्दाखेरि पनि अब ढिलो हुने, यताउता कता कता जाने मान्छेलाई ढिलो हुने, टेन्सनै टेन्सन। त्यही साथीहरू, आज पनि मेरो चाहिँ यसरी नै दिन बितिरहेछ, गोठालो गरेर अब आफ्नो काम गरेर होइन, आफ्नो ड्युटी गरेर दिनचर्या बितिरहेछ। ऐ मेरो हात गलेर यस्तो, अनि मेरो भैँसीहरू मेरो वस्तुहरू यहाँ छन्। यस्तो छ है साथीहरू मेरो जिन्दगानी चाहिँ। अनि बल्ल बल्ल कान्छी मायासँग कान्छी मायालाई फकाएर आएर किलो सिलो सारेँ, अनि पानी सानी खुवाउनु लगेँ। अनि त्यस पछाडि यहाँ बल्ल नानी बोकेर त्यसलाई पनि घर पठाएँ। अनि म यहाँ छेकिरहेको छु। अब एकैछिन छेकेर चराएर बाँधिहाल्ने हो। साह्रै दुःख दिन्छ यिनीहरूको, बेहोरै छैन। माया गरेर झन् घाममा गाह्रो हुन्छ भनेर खोलेर पानी खुवाउनु लग्यो, रोडभरि कुदाएर हैरान, यति दुःख दिन्छ यिनीहरूले। ल साथीहरू, हेर्दै गर्नु होला आजको भिडियो यस्तै यस्तै छ। ल साथीहरू, म त फेरि यहाँ पो आइपुगेँ त। बिहान भिडियो स्टार्ट गर्दा पनि यतै थिएँ। अब हेर्नु न, अघि वस्तु बाँधेर घर गएँ। अब घरमा अलि भिडियो बनाउनु पाइन्छ होला भनेर सोचेको, पाएन। त्यही माथि फेरि पानी परेर के के बिस्कुन सुकाएको र यता र उता लुगा उठाउनु पो भन्दा, खाजा बनाइदिनु पो भन्दा त्यहीँनिर भुलि गएँ, भिडियो बनाउनै भएन। अनि त्यस्तै भयो है, मेरो जिन्दगी चाहिँ यस्तै भयो। अब भिडियो भ्लगर बन्ने सपना पुरा नहोला जस्तो छ त हौ। अनि म चाहिँ यहाँ घाँस हाल्नु पनि आइपुगेँ। ए तनक तनक तन्किँदैछ एउटा बौला चाहिँ, फेरि बौला होइन बौली। साथीहरू अब म घाँस लगाइदिन्छु यिनीहरूलाई, अनि कुरा गर्नुपर्छ है। अघि एक झमक पानी परेर पनि पारीतिर चाहिँ घाम पनि लागेको रहेछ फेरि अहिले चाहिँ। अघि चाहिँ कामै गर्नु नदिएर पानी पऱ्यो। अनि यहाँ मैले साथीहरू घाँस पनि लगाइदिइसकेँ। अब म घरतिर लाग्छु होइन। अनि साथीहरू हिजो अस्तिसम्म त मेरो भिडियोमा भ्युज राम्रो राम्रै गए जस्तो लाग्थ्यो। 50 कटेपछि मेरो साथीहरू राम्रो भएको भ्युज। अब त्योभन्दा बढी त अब आश गर्नु भएन होइन। तर हिजो अस्ति 2 दिन भयो मेरो, 2 दिन 3 दिनै भनौँ न, 3 दिन भयो मेरो भिडियोमा भ्युज चाहिँ के भएको साथीहरू, म पनि छक्क परिरहेको छु। घरि के अरे 35 पुग्छ होइन, घरि 34 पुग्छ, अनि घरि 33 पनि पो पुग्छ त, फेरि के पो भयो भनेर म त आफै छक्क परिरहेको छु। एउटै भिडियोमा साथीहरू अलि अगाडि हेर्दाखेरि 35 पुगेकोमा एकछिनबाट हेर्दा 34 पुगिरहेको हुन्छ, अनि फेरि हेर्दा घरि 35 पुगेको हुन्छ। यसरी उयो भइरहेको थियो कि एउटामा। के भएको होला साथीहरू? मेरो आँखामा समस्या भयो कि, मेरो फोनमा समस्या भयो कि, मेरो ठुलो युट्युब च्यानलमा समस्या भयो कि, यो त मलाई त टेन्सनको विषय भयो। अनि एउटा त भयो, अनि अर्कोहरूमा पनि त्यहाँदेखिको उताको यताको भिडियोहरूमा भ्युजै आएको छैन। 30 पनि कट्नु गाह्रो भइरहेछ हौ, के भइरहेछ। त्योभन्दा अगाडिकोमा त अलिअलि त गइरहेको थियो, 50-60 त पुगिरहेको थियो। अनि मलाई त टेन्सन लागिरहेछ, अब के गर्नु, टेन्सन लिएर पनि भएन। अनि मेरो हात गलिसक्यो यहाँ। ए अनि त्यही हो साथीहरू, अब जे जस्तो भए पनि भिडियो बनाउनु चाहिँ छोड्दिनँ, जसले जे भने पनि होइन, एक्लै भए पनि बनाइहाल्छु। मान्छेको छेउमा भिडियो बनाउनु नसके पनि बरु एक्लै बनाएर हिँड्छु बौला जस्तो। त्यही हो भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। अब घरमा गएर पनि म भ्याउँदिनँ भिडियो बनाउनु, घरमा गएर पनि मेरो काम थुप्रो छ साथीहरू। त्यही भन्दै अब भोलि अर्को भिडियोमा भेटौँला साथीहरू। म डेली भ्लग बनाउनु भने छोड्दिनँ साथीहरू, जसले सुकै हेरोस् कि नहेरोस् होइन भन्दै बिदा हुन्छु है। यहाँ मेरो अगाडि कुखुराको बथान गइरहेको रहेछ यहाँ रोटमा साथीहरू। म यहाँनिर अब चाहिँ घरमा लागेको साथीहरू भन्दै बिदा हुन्छ है साथीहरू। कुखुरा देखाएको नि। Bye bye.